सरकारी वकिलहरूले सरकारी पक्षबाट मन्त्री परिषदको निर्णय गरेर रवि लामिछानेलाई चाहिँ मुद्दा लगाउने भन्ने पत्र आइसकेपछि
ए के अरे मन्त्री परिषदको निर्णयले गरेर
मन्त्री परिषदको निर्णयले पत्र आएर त्यो पत्र आएर भने
रवि लामिछानेलाई मुद्दा लगाउने भनेर मन्त्री परिषदको निर्णयको पत्र आयो।
आयो। त्यो पत्र चाहिँ सरकारी वकिलले श्रीमानका अगाडि मन्त्री परिषदले निर्णय गरेर चाहिँ यो पत्र चाहिँ आएपछि नै हामीले यो पूर्वक जारी लिएर आएको हो भनिसकेपछि हामीले यो राजनीतिक प्रतिशोध रहेछ कानुनमा।
सरकारी वकिलले त्यो भने श्रीमान अगाडि। ए तपाईँ क्लियर हुनुभयो त्यहाँ छसँग।
हामी एकदम क्लियर के भयौँ भने जब उहाँलाई पत्र नआएको भए रवि लामिछानेको नाम यहाँ आउँदैन थियो।
ए सरकारले नचाहेको भए त नहुने पो रहेछ त।
नहुने। यो कुनै अपराध, यो फौजदारी कसुरका मुद्दामा यो पृथकीकरणको सिद्धान्त हुन्छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका स्वतन्त्र हुने भएपछि हुने कुराहरूमा चाहिँ अहिलेसम्म चाहिँ संविधानले त्यो व्यवस्थाहरूको हो। तर यहाँ के भयो?